ल ल नमस्कार नमस्कार, यहाँलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्दछु। अनि यहाँहरूको खबर खाबर के छ, कसो छ होइन? एकदम आराम कुशल हुनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु मैले। यहाँ म पनि एकदम ठिकठाक छु। आज चाहिँ हेर्नु न, यहाँ हाम्रोतिर बिहानदेखि भन्दा नि अहिले 9 बजीदेखि पानी परेको, अहिले कति 9:30 त हुन आँट्यो होला। अनि परेर बिजोक बनायो नि हौ। गाउँघरमा बस्तु पालेपछि चाहिँ घाँसपात गर्नु गाह्रो बनायो। सहर बजारमा भए त कोठामा बसिबस्नु पानी पर्दा वास्ता हुँदैन थियो होइन। गाउँघरमा पानी पऱ्यो, बस्तु भाउ सुँगुर गाह्रो हुन्छ, घाँसपात गर्नु पऱ्यो, पानी झरी भनेर भएन। गाडाङ पनि एकदम गरिरहेको छ। हेर्नुहोस् है साथी हो, पानी पर्दैछ एकदम। यो मेरो टनेलमा पानी हुन नि, यो टनेल बनाएको कति भयो हौ? सुँगुर खोर बनाएको लगभग 4 वर्ष भयो होला। हेर्नु न सबै भत्किरहेछ। यहाँ हाम्रो गाउँको दाइलाई जिम्मा दिएको बनाउन, खै कहिले बनाइदिनुहुन्छ। पानी यसरी यसरी चुने भइरहेछ, यता पनि चुइँदैछ। मेरो सुँगुरको खोरको हालत यस्तो छ है। यहाँ पर चाहिँ दाउराको थुप्रो, पोहोरको दाउराको थुप्रो। यसपालि दाउरा जङ्गलमै छ होइन, बोक्नु भ्याइएको छैन, अब पानीले भिज्यो। आमामामा, मेरो सुँगुर ब्याउने भनेको त साथी हो च्याउने पो परेछ हौ। ए होइन, उहाँ दिदी त ब्याउनु हुन्न रहेछ नि, अब यसलाई बेचिदिने फेरिमा। अनि यस्तो बलियो छ नि, कहाँबाट होस् त, अनि सबैले बलियो भएर भन्छ छैन, बिजोक छ, यस्तै छ, पानी परिरहेछ। म चाहिँ अहिले सुँगुरलाई यहाँ चारो काट्न भनेर आएको छु। म चाहिँ यहाँ सुँगुरलाई चारो काट्न आएको छु। अहिले हरियो हरियो टिपेर आएर यहाँ यो हरियो घाँस सुँगुरलाई। यस्तै छ है साथी, गाउँले जिन्दगी रमाइलो छ, जस्तो छ त्यस्तैमा खुसी हुनु अरे नि त। त्यही भएर म पनि एकदम खुसी छु। यो चाहिँ फाफरको साग है साथी, फाफर देख्नु भएको छ तपाईँहरूले? फाफरको साग अस्ति भदौमा छरेको थियो, अहिले यो नाबो पलाएको नि। यो पनि चारो सुँगुरलाई हुन्छ भनेर उखालेको। तरकारी पनि हुन्छ नि, औषधि पनि हो, एक दुई साग तरकारी मिठो हुन्छ नि यो फाफरको सागको। कसैले खानुभएको छ कि छैन कि? मलाई चाहिँ साह्रै पानीको खाँचो थियो। आम्मामा, भगवान्ले त आँट म पुऱ्याउँछु भन्छ अरे, त चिता म पुऱ्याउँछु भन्छ अरे नि त भगवान्ले। मेरो खोर्सानी बारी, मेरो कोपीलाई, विशेष गरेर कोपी र खोर्सानीलाई चाहिँ एकदम चाहिएको थियो पानी। ओहो हो, आजसँग 2 पटक भयो पानी परेको। पानी होइन, यहाँले कुन चाहिँ थालेछ। अनि यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ होइन, एकदम कमेन्ट प्रतिक्रिया गरिदिनु होला है साथी हो। सब्सक्राइब गर्न नबिर्सिदिनु होला, फुल वाच गरिदिनु होला है। फेरि फेरि म बाँकी हरेक कामहरूको हरेक उहरूको भिडियो लिएर आउनेछु, यहाँहरू समक्ष राख्नेछु। आजलाई चाहिँ यति नै। ए भगवान्, खानु तर्सिन है, प्लास्टिकको लडी झरेको छ। आजलाई चाहिँ यति, हस् त बाई।